नेपाली कांग्रेस, नेकपा एमाले लगायतका दलहरूले आगामी मंसिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि पार्टीको घोषणापत्र सार्वजनिक गरेका छन्। विशेष गरेर लामो समय मुलुकको नेतृत्व गरेको नेपाली कांग्रेस र नेकपा एमाले चुनावी घोषणापत्र मार्फत कस्ता आर्थिक एजेण्डालाई अघि सार्यो भन्ने सबैको चासोको विषय बनेको छ। ठूला दुई राजनैतिक पार्टी एमाले र कांग्रेसले चुनावी घोषणापत्रमा मुलुकको अर्थतन्त्र सुधारका लागि कस्ता आर्थिक एजेण्डा सार्वजनिक गरेका छन् र दुई पार्टीका आर्थिक एजेण्डामा के फरक छ भन्ने विषयलाई बढी चासोको रूपमा हेरिएको छ। चुनावी घोषणापत्रमा नेपाली कांग्रेस र नेकपा एमाले मुख्य गरेर समृद्ध नेपाल बनाउनका लागि राष्ट्रिय अर्थतन्त्र, कृषि, रोजगारी, उद्योग र पूर्वाधार विकासलाई प्राथमिकता दिएका छन्। यस्ता छन् फरक घोषणा। मुलुकको अर्थतन्त्रको आकार। कांग्रेसले पछिल्लो समय अर्थतन्त्रमा देखिएको संकुचनलाई बढाउँदै न्यूनतम वार्षिक 7% आर्थिक वृद्धिको लक्ष्य लिएको र ओम्निबस आर्थिक सुधारको नयाँ चरणमा प्रवेश गर्ने योजना सार्वजनिक गरेको छ। मुलुकको अर्थतन्त्रलाई सबल बनाउने विषयमा नेकपा एमाले विश्वको उदयमान अर्थतन्त्र बनाउँदै सुरुवातमा 7% आर्थिक वृद्धि गरी 5 वर्षभित्र आर्थिक वृद्धि दर उच्च बनाउँदै 2 अङ्कमा पुर्याउने घोषणा गरेको छ। यस्तै नेकपा एमाले आगामी 5 वर्षमा नेपालको अर्थतन्त्रको आकार 100 खर्ब पुर्याउने घोषणा गरेको छ। घोषणापत्र मार्फत एमाले आगामी 5 वर्षमा मुलुकको 48 खर्ब रहेको कुल गार्हस्थ उत्पादन 100 खर्ब पुर्याउने घोषणा गरेको हो। एमाले अर्थतन्त्रको आकार कांग्रेसको भन्दा 50 खर्ब बढी पुर्याउने घोषणा गर्दा नेपाली कांग्रेसले भने आगामी 5 वर्षभित्र नेपालको अर्थतन्त्रको आकार 50 खर्ब पुर्याउने लक्ष्य समेटेको छ। त्यस्तै एमाले नेपालको प्रति व्यक्ति आय $2400 अर्थात 3 लाख रुपैयाँ पुर्याउने घोषणा गरेको छ। घोषणापत्रमा एमाले पार्टीले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई निरन्तरता दिएको छ। घोषणापत्रमा मुलुकको समृद्धिका लागि राष्ट्रिय अर्थतन्त्रको निर्माणमा जोड दिएको छ। यता नेपाली कांग्रेसले 5 वर्षको अवधिमा नेपालीहरूको प्रति व्यक्ति आय 1,50,000 पुर्याउने घोषणा गरेको छ। नेकपा एमाले खेतबारीमा पानी दोब्बर हुने हुँदा उब्जनीको मान्यता अघि बढाउने घोषणा गरेको छ। आगामी 3 वर्षमा सतह तथा भूमिगत तथा सिंचाईबाट तराई मधेसको थप 3 लाख हेक्टर जमिन सिंचित गर्ने बताएको छ। यस्तै एमाले सिंचाईलाई बर्खायामको बिजुली महसुलमा 50% र हिउँदयाममा 25% छुटको व्यवस्था गर्ने समेत उल्लेख गरेको छ। एमाले स्वदेशी उत्पादनको प्रयोगलाई प्रोत्साहन र स्वदेशी उद्योगहरूलाई संरक्षणको नीति लिने घोषणा गरेको छ। एमाले स्वदेशी उत्पादन र स्वदेशी उपभोगका लागि मेक इन नेपाल अभियान सञ्चालन गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रभावकारी कार्यान्वयन गरिने उल्लेख गरिएको छ। यता नेपाली कांग्रेसले आगामी 5 वर्षमा कृषि क्षेत्रको विकास गरी खाद्यान्न उत्पादकत्वमा वृद्धि गर्ने घोषणा गरेको छ। बढ्दो व्यापार घाटा न्यूनीकरण गर्न नेपाली उत्पादन बढाउने र त्यसलाई स्वदेशमै उपभोगको व्यवस्था मिलाउने चुनावी प्रतिबद्धता कांग्रेसले जनाएको छ। रोजगारीको क्षेत्रमा नेपाली कांग्रेसले स्वदेशमै सम्मानजनक रोजगारीको अवसर सिर्जना गर्ने, उद्योगमैत्री वातावरण बनाउने घोषणा गरेको छ। नेपालमा नै रोजगारीको सिर्जना गरी अबको 10 वर्षमा विप्रेषणको आकारलाई 10-12% बिन्दुले घटाउने लक्ष्य कांग्रेसले लिएको छ। कांग्रेसले वार्षिक 2,50,000का दरले आगामी 5 वर्षमा 12,50,000 नयाँ रोजगारी सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। यता नेकपा एमाले मर्यादित श्रम सुरक्षित रोजगारी नारा घोषणा गरेको छ। एमाले श्रमको सम्मान, मर्यादित काम, न्यायोचित ज्याला, सामाजिक सुरक्षा एवं असल औद्योगिक श्रम नीति बनाउने संकल्प गरेको छ। त्यस्तै श्रमिकहरूको घोषणापत्रमा न्यूनतम पारिश्रमिक 25,000 रूपियाँ पुर्याउने प्रतिबद्धता जनाएको छ। औपचारिक क्षेत्रमा सबै र अनौपचारिक क्षेत्रमा 75% श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा समेटिने र श्रमिकहरूको न्यूनतम ज्याला मासिक 25,000 पुर्याउने घोषणापत्रमा लेखिएको छ। श्रम गर्न सक्नेलाई प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध गरी न्यूनतम 6 महिनाको रोजगारी उपलब्ध गराउने घोषणा गरेको छ। उद्योग क्षेत्र। नेकपा एमाले स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादन उद्योगमा जोड़ दिने घोषणा गरेको छ। स्वदेशमा उत्पादन हुने खाद्य वस्तु, जुत्ता, औषधि, सिमेन्ट जस्ता वस्तुहरूको उपयोगमा प्रोत्साहन गरिने घोषणापत्रमा उल्लेख छ। विगतमा नेकपा एमालेको सरकारले अघि बढाएको 12 नयाँ औद्योगिक क्षेत्र, 15 विशेष आर्थिक क्षेत्र र 103 औद्योगिक ग्रामको पूर्वाधार विकास गरी उद्योगहरूको स्थापना गर्ने घोषणा गरिएको छ। सबै पालिकामा औद्योगिक ग्राम स्थापना गर्न प्रोत्साहित गर्ने भएको छ।
यता नेपाली कांग्रेसको नेपाली उत्पादन वृद्धि गर्ने, भौतिक पूर्वाधार विकास, नवीन प्रविधिको आन्तरिकीकरण, व्यावसायिक सहजीकरण र औद्योगिक नियमनबारे स्थायी रणनीति अवलम्बन गरी आयात प्रतिस्थापन र निर्यात प्रबन्धन गरिने घोषणापत्रमा उल्लेख छ। आयात प्रतिस्थापन तथा निर्यात प्रबन्धन गर्न नेपाल सरकारले हालै नेपाली उद्योग नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने नाराका साथ सुरु गरेको नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रमका प्रभावकारी कार्यान्वयन र विस्तार गरिने घोषणापत्रमा उल्लेख छ।